दसैँ आयो कोरोना आयो, दसैँ आयो कोरोना आयो, घर पनि जान पाइन बरिलाई। दसैँ आयो, अब घर बोलाउनु नि होला, पैसा पनि छैन। हेलो, हजुर आमा। ठिकै छ। दसैँमा त अब आउन मन त थियो, पैसा पनि छैन। काम गरेको साहुले पनि पैसा पछि दिन्छु भन्छ, खासै दिन खोज्दैन। हुन्छ, हुन्छ, हुन्छ। ल, ओके, ओके, ओके।
काजीसिन गइन्छ, पैसा मागेर घर गइन्छ।
काजी साहब, काजी साहब, काजी साहब, नमस्कार।
ओए, तँ आइस। युवा काजी हो मेरो नाम। यो सहरमा मलाई युवा काजी भनेर चिन्छन्।
त्यस्तरी नहाँस्नुहोस् न काजी साहब, म बहुत दुःखमा छु। पैसा दिनुहुन्छ कि भनेर आएको।
के भनिस् रे? पैसा? अहिलेसम्म कामरा आएर युवा काजीले कसैलाई पनि पैसा दिएको छैन, बुझिस्?
काजी साहब, त्यस्तो नभन्नुहोस् न, मलाई जसरी भए नि दिनु।
जसरी पनि भनेर हुन्छ? अहिलेसम्म यो काजीले कामरा आएर कसैले पनि पैसा दिने काम गरेको छैन, बुझिस्? त पाजी को होस्?
म पाजी होइन काजी साहब, म मान्छे हो।
के भनिस् रे? काजीसँग मुख मुखै लाग।
मुख लाएको होइन के काजी साहब, कुरो गरेको हो। साला काजी गरिबको पैसा खाएर हिरो बन्छ।
के सोचेर बसेको छस्? पैसा दिन्न भनेको सुनेन?
प्लिज काजी साहब, जसरी भए पनि दिनुहोस्। घरमा बाआमाले बाटो हेरेर बस्नु भएको छ। प्लिज काजी साहब, तपाईँको धर्मै हुन्छ, प्लिज।
बाले बाटो हेऱ्यो कि आमाले बाटो हेऱ्यो, मलाई के मतलब?
आमाको फोन आयो, प्लिज काजी साहब, हेर्नुहोस्, बाआमाको फोन आयो भनेको। ए, मोबाइल फुटायो।
यस्ता फोन देखाउँछस् काजी जस्तो मान्छेलाई। जा।
प्लिज काजी साहब। हे भगवान, म कहाँ फसेँ? मेरो बाआमाले के गरे होला? हे भगवान, म कहाँ फसेँ? काजी साहब, ढोका खोलिदिनुहोस् न। म कहाँ फसेँ यस्तो काजी साहब? यो दसैँले त मेरो ज्यानै खाने भयो, हे भगवान। होइन, यो गरिबको पैसा खाने यिनी भ्रष्टाचारी र गरिबको पैसा खाने दलाललाई त मार्न पर्ने भयो। यस्तो दुःख दिइरहेछ।